बितेर जान्छ र जति हामी नयाँ दिनहरूमा प्रवेश गर्छौँ, परमेश्वरले नयाँ कुराहरू दिनुहुन्छ। उहाँको नयाँ प्रकाशमा प्रभुले लान्छ, उहाँको नयाँ प्रतिज्ञाहरूमा उहाँले हामीलाई डोर्याउनुहुन्छ, उहाँको नयाँ आशिषहरूमा परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, अनि उहाँको नयाँ शक्ति, बल, छुटकाराहरूमा परमेश्वर हामीलाई डोर्याउनुहुन्छ। त्यस कारण हामी चाहिँ परमेश्वर जहिले पनि नयाँ सृष्टि हुँदछौँ। अनि प्रभुलाई धन्यवाद भएको होस्। आज विश्रामको दिन, यो पवित्र दिन, यो आशिषको दिन, फेरि परमप्रभुको भवनमा, प्रभुको उपस्थितिमा अनि प्रभुको मन्दिरभित्र चाहिँ हामी यसरी उपस्थित भइकन प्रभुमा हामी आनन्द मनाउन पाएका छौँ। प्रभुसँग हामी आनन्दित हुन पाएका छौँ, हामी रमाहट गर्न पाएका छौँ। अनि यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको दिन हो। अनि आजको दिन चाहिँ मुक्तिको दिन हो, आजको दिन चाहिँ आशिषको दिन हो, आजको दिन चाहिँ छुटकाराको दिन हो, आजको दिन चाहिँ आनन्दको दिन हो प्रियहरू। अनि यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको नयाँ दिन हो। यस कारण हामीले परमेश्वर दिएको दिनहरूलाई चाहिँ हामीले असल तरिकाले उपभोग गर्नु जरुरी छ प्रियहरू। अनि यो चाहिँ परमेश्वरमा आनन्दित हुने दिन, प्रभुसँग चाहिँ हामी हराउने दिन, प्रभुसँग चाहिँ हामी लीन हुने दिन, उहाँसँग चाहिँ एकदमै घनिष्ठ अनि नजिकतामा जाने दिन, उहाँको समीपमा, उहाँको वेदीमा हामीले आफूले आफूलाई अर्पण गर्ने दिन प्रियहरू। अनि यो चाहिँ प्रभुको दिन हो। जसरी फरिसी र सदुकीहरूले चाहिँ परमेश्वरलाई चाहिँ अनि परीक्षामा पार्नलाई चाहिँ जब अनि हामीले कैसरलाई कर तिर्न यो कति उपयुक्त छ प्रभु, हामीले कैसरलाई कर तिर्नु हुन्छ कि हुँदैन भन्ने कुराहरू सदुकी फरिसीले परमेश्वरलाई, येशू ख्रीष्टलाई चाहिँ परीक्षामा पार्न उहाँले त्यो एउटा सिक्का चाहिँ ल्याएर प्रभुलाई देखाउनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, अनि यहाँ चाहिँ कसको चाहिँ अङ्कित, कसको चित्र खोपिएको छ? अनि उहाँले सदुकी फरिसीहरू, यो चाहिँ कैसरको चित्र, ठिक छ, त्यो के हो त? कैसरको चित्रको, जे कुरो कैसरको हो त्यो चाहिँ कैसरलाई देऊ, तर जे कुरो परमेश्वरको हो त्यो चाहिँ कसलाई? परमेश्वरलाई अर्पण गरौँ। फेरि आज हामी चाहिँ परमेश्वरको स्वरूपमा खोपिएका मानिसहरू हौँ, उहाँको आकृतिमा हामी बनेका मानिसहरू हौँ, उहाँको सृष्टिमा चाहिँ हामी उहाँ जस्तै स्वरूपमा हामी सृजना गरेका मानिसहरू हौँ। यस कारण प्रिय हामी चाहिँ परमेश्वर अर्पण गर्न जरुरी छ। हामी चाहिँ परमेश्वरलाई दिन जरुरी छ। यस कारण त हामीले मत्ती 6:33 हेऱ्यौँ भने चाहिँ पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि सबै कुराहरू तिमीलाई के त थपिएर आउनेछ। अनि पहिले चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ हाम्रो जीवनको पहिलो प्रायोरिटी, फर्स्ट प्रायोरिटी चाहिँ, पहिलो स्थान चाहिँ, पहिलो प्रेम चाहिँ परमेश्वरभन्दा अर्को नै हुनुहुँदैन। त्यस कारण हामीले पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई दिनुपर्दछ। अनि आजको दिन चाहिँ प्रिय परमेश्वरको दिन हो। यो चाहिँ परमेश्वरलाई हामीले अर्पण गर्ने दिन हो। आज प्रभुतिर फर्कने, प्रभुलाई हेर्ने, प्रभुसँग आम्ने सामने हुने, प्रभुसँग बातचित गर्ने, उहाँको त्यो अलौकिक शक्तिको अनुभव गर्ने दिन। अनि सातौँ दिन चाहिँ प्रियहरू, it's a day of completion, यो चाहिँ पूर्णताको दिन हो। It's a day of perfection, यो चाहिँ एकदमै सिद्ध दिन हो। परमेश्वरले हामी आज परमेश्वरमा चाहिँ पूर्ण हुने दिन हो। हामी परमेश्वरमा चाहिँ एकदमै कम्प्लिट हुने, परमेश्वरको हामी चाहिँ सिद्धतामा खडा हुने दिन प्रिय आज। अनि हामी परमेश्वरमा यो सातौँ दिनमा हामी खडा हुँदै गर्दा चाहिँ हामी परमेश्वरको त्यो स्वर्गीय पूर्णताले हामी भरिन्छौँ, उहाँको त्यो स्वर्गीय सिद्धताले हामी पूर्ण हुन्छौँ। अनि परमेश्वरमा चाहिँ हामी सही आकार लिँदछौँ प्रियहरू। त्यस कारण यो चाहिँ परमेश्वरमा के हो त? आकार लिने दिन हो। परमेश्वरमा हामी सेप हुने दिन हो प्रियहरू। यस कारण यो सातौँ दिनले चाहिँ जहिले पनि हामीलाई परमेश्वरलाई स्मरण गराउँछ प्रियहरू। यो चाहिँ सिद्ध दिन हो, यो चाहिँ पवित्र, यो चाहिँ कन्सिक्रेट, यो चाहिँ परमेश्वरले अलग गर्नुभएको दिन। कसको लागि? परमेश्वरलाई अलग गर्नुभएको। हामीले छैटौँ दिनसम्म हामीले आफ्नो कामहरू सबै कुराहरू, हाम्रो आफ्नो धन्दा व्यवसाय व्यापार काममा हामी सबैतिर हामी चाहिँ इन्गेज। हामीले एउटा सातौँ दिन चाहिँ के हो त? It's the day of rest. यो चाहिँ परमेश्वर विश्राम गर्ने दिन, परमेश्वरमा चाहिँ आनन्द गर्ने दिन हो प्रिय। त्यस कारण यो सातौँ दिनको शक्तिलाई, यो सातौँ दिनको त्यो सेक्रेटलाई, मिस्ट्रीलाई हामीले बुझ्न जरुरी छ कि परमेश्वरले सबै कुराहरू सिद्ध्याउनु भयो र सातौँ दिनमा चाहिँ उहाँले विश्राम दिनुभयो, सबै कुरालाई सातौँ दिनमा चाहिँ उहाँले पूर्ण गर्नुभयो। यो चाहिँ पवित्र दिन हो प्रियहरू। हामी यो दिनमा खडा हुँदै गर्दा परमेश्वरको पवित्रताले हामी भरिने दिन हो। हामी यो दिनमा खडा हुँदै गर्दा परमेश्वरको सिद्धताले हामी भरिने दिन हो। यो दिनमा हामी खडा हुँदै गर्दा परमेश्वरको छुटकाराले हामी भरिने दिन हो, परमेश्वर शक्तिले भरिने दिन हो प्रियहरू। यस कारण सातौँ दिनको शक्तिलाई हामीले बुझ्न जरुरी छ प्रियहरू। बाइबलमा तपाईँले हेर्नुभयो भने सबैभन्दा बढी उल्लेख गरेको शब्द तपाईँले हेर्नुभयो भने सातै पाउनुहुनेछ, 777। यस कारण यो सातौँ दिनलाई चाहिँ हामीले पक्राउन जरुरी छ प्रियहरू। र आजको वचनमा हामी जानुभन्दा अगाडि यो हप्ताभरि नै हामीले परमेश्वरको वचनबाट हामीले धेरै कुरा सिक्ने र सिकाउने मौका हामीले पायौँ। हामीले 2 महिना, हामीले लगातार 2 महिना हामीले the power of फास्टिङको विषयमा, हामीले उपवासको शक्तिको विषयमा परमेश्वरको वचनबाट हामीले हेऱ्यौँ।
उपवासको शक्ति के रहेछ भन्ने कुराहरू हामीले परमेश्वरको वचनबाट हामीले विभिन्न खण्डहरूबाट हामीले हेर्ने मौका पायौँ। र यो हप्ता हाम्रो युथ रिभाइभल कन्फरेन्समा जुन हाम्रो जवान जागृति सम्मेलनमा जो जति तपाईँहरू उपस्थित हुनुभयो, मलाई लाग्छ तपाईँहरूले परमेश्वरले छुट्टै एउटा प्रकाशमा, परमेश्वरले छुट्टै तहमा तपाईँलाई लैजानुभयो। किनकि हामीले धेरै कुराहरू प्रभुको दासहरूबाट, प्रभुको जनहरूबाट हामीले एकदमै शक्तिशाली कुराहरू हामीले सिक्ने मौका पायौँ। मलाई लाग्छ तपाईँहरू सबैजना आशिषित हुनुभयो र सबै कुराले परमेश्वरको वचनबाट केही न केही कुरा प्रभुको आवाजहरू तपाईँले सुन्नुभएको छ। प्रभुले तपाईँलाई केही न केही आवाजहरू, केही न केही वचनहरू तपाईँको जीवनमा परमेश्वरले दिनुभएको छ। किनकि त्यहाँ हामीले केही प्रोफेटिक वर्डहरू पनि, परमेश्वरको वचनहरू पनि हामीले प्रभुको जनहरूबाट हामीले सिक्ने र हाम्रो जीवनमा प्रभु बोलेको कुराहरू हामीले थाहा गरेका थियौँ। मलाई लाग्छ तपाईँहरूले त्योलाई एकदमै गहन रूपमा तपाईँले ग्रहण गर्नुभएको छ। र हामी वचन सुन्ने मानिस मात्रै होइन, हामी चाहिँ वचन सुनेर आज्ञा पालन गर्ने मानिस हौँ। जब हामी वचनलाई सुन्छौँ र वचनमा हामी आज्ञाकारी बन्छौँ भने चाहिँ हाम्रो जीवन चाहिँ बेग्लै भएर जान्छ। हामी चाहिँ अलौकिक शक्तिशाली जीवन हामी यापन गर्छौँ। यस कारण प्रिय, हामी वचन सुनेर मात्र होइन, तर वचनलाई चाहिँ हामीले दिनौँ अभ्यास गर्न जरुरी छ। हामीले उपवासको विषयमा हामीले वचनहरू सिकाउँदै गर्दा, हामी सिक्दै गर्दा प्रियहरू, हामीले उपवासको विषयमा हामीले सुन्ने मात्र होइन, तर यसलाई चाहिँ हाम्रो दैनिक जीवनमा हामीले अभ्यासमा लान जरुरी छ। यो चाहिँ अभ्यास गरेर हेर्ने कुराहरू हो प्रियहरू। जब हामीले वचन सुन्यौँ, उपवासको शक्तिको रहस्यको विषयमा हामीले वचनहरू सिक्यौँ, अनि यो चाहिँ हाम्रो जीवनमा यसले चाहिँ हामीलाई उतार्न जरुरी छ। यो चाहिँ हाम्रो दिन जीवनमा चाहिँ हामीले यसलाई चाहिँ एकदम अभ्यास गर्न जरुरी छ भने हामीले यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउन जरुरी छ। अनि मात्र हामीले साँचो उपवासको शक्तिलाई चाहिँ हामीले अनुभव गर्न पाउँदछौँ। होइन भने हामीले सुनेर यसलाई हामीले अभ्यासमा ल्याएनौँ भने चाहिँ हामीले वास्तविक उपवासको शक्तिलाई हामीले अनुभव गर्न सक्दैनौँ। यस कारण यसले चाहिँ हामीले अभ्यासमा ल्याउन जरुरी छ। तपाईँहरू कतिजना त्यो कन्फरेन्समा तपाईँहरू हुनुहुन्थ्यो चाहिँ हात उठाउनुहोस् त। त्यहाँ तपाईँ सहभागी हुने, तिनै दिन सहभागी हुनेहरू हात उठाउनु त। तपाईँहरू तिनै दिन हुनेहरू चाहिँ प्रायः हामीहरू हुनु। 2 दिन हुनेहरू हात उठाउनुहोस् त। 2 दिन सहभागी हुनेहरू। अनि एक दिन हुनेहरू हात उठाउनुहोस् त। भनेपछि हामी, तपाईँको सायद कार्यव्यस्तताले होला, तपाईँ सायद धेरै हाम्रो मण्डलीकोहरू त्यहाँ हामीले उपस्थित, विशेष गरेर हाम्रो जवान भाइ बहिनीहरूलाई चाहिँ लक्षित गरेर जुन हामीले गरेका थियौँ, तर अपेक्षा अनुरूप चाहिँ हामीले हाम्रो जवान भाइ बहिनीहरूलाई त्यहाँ देख्न पाएनौँ। हुनसक्छ तपाईँहरू कार्यव्यस्तता पनि होला, तर प्रियहरू, यदि हामीले चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ हामीले बढाउने हो भने चाहिँ, हाम्रो आत्मिक जीवनमा चाहिँ हामी बलियो हुने हो, आत्मिक जीवनमा चाहिँ हामी वृद्धि हुने हो भने चाहिँ हामीले हाम्रो जीवनलाई आत्मिक कुराहरूमा लगानी गर्न जरुरी छ। जहाँ तपाईँ इन्भेस्ट गर्नुहुन्छ, जहाँ तपाईँ लगानी गर्नुहुन्छ, त्यहाँ मात्र वृद्धि आउँछ प्रियहरू। लगानी नगरेको ठाउँ कुनै पनि वृद्धि आउँदैन। रोपन हामीले कटनी चाहिँ हामीले रोपेको ठाउँबाट मात्रै गर्ने हो प्रियहरू। नरोपेको ठाउँमा चाहिँ हामीले कटनी गर्न मिल्दैन र नरोपेको कुराहरू चाहिँ हामीले कटनी गर्दैनौँ। यस कारण हाम्रो आत्मिक जीवनमा चाहिँ तपाईँ सुदृढ हुँदै जाने हो, तपाईँको आत्मिक जीवन तपाईँ शक्तिशाली हुँदै जाने हो, तपाईँ आत्मिक जीवनमा तपाईँ परिपक्व हुँदै जाने हो भने चाहिँ प्रियहरू, हामीले आत्मिक जीवनमा हामीले लगानी गर्न जरुरी छ। We have to invest in our spiritual life. हाम्रो आत्मिक जीवनलाई पनि हामीले जसरी हामीले अन्य क्षेत्रहरूलाई चाहिँ हामीले उच्च प्राथमिकता साथ हामीले इन्भेस्ट गरिरहेका छौँ, त्यसरी हाम्रो आत्मिक जीवनलाई पनि हामीले चाहिँ लगानी गर्न जरुरी छ। अनि मात्र प्रियहरू हाम्रो आत्मिक जीवन चाहिँ फस्टाएर जान्छ, अनि मात्र हाम्रो आत्मिक जीवनमा चाहिँ हाम्रो आत्मिक फलहरू हाम्रो देखा पर्छ, अनि मात्र हाम्रो आत्मिक जीवन चाहिँ वृद्धि भएर जाँदछ। होइन भने यदि हामीले लगानी गरेनौँ भने हामीले आत्मिक फलहरू कटनी गर्न सक्दैनौँ। हाम्रो आत्मिक जीवनमा हामीले सुदृढता, हाम्रो आत्मिक जीवनमा हाम्रो वृद्धिहरू हामीले देखा पर्दैन प्रियहरू। यस कारण हामीले आत्मिक जीवनमा लगानी गर्न जरुरी छ। त्यही भएर जति तपाईँ आफ्नो करियरप्रति फोकस हुनुहुन्छ, तपाईँ जति आफ्नो व्यवसायिक कुराहरूप्रति तपाईँ जति चाहिँ केन्द्रित हुनुहुन्छ, तपाईँ जति लगाव, जति लगनशील भएर तपाईँ लागिरहनुभएछ, तपाईँले प्रिय त्यो क्षेत्रमा तपाईँले केही न केही सफलता, केही न केही उन्नति प्रगति तपाईँले गर्नुभएकै छ। यसकारण हाम्रो आत्मिक जीवनमा पनि हामी हाम्रो सफलता उन्नति देख्ने हो, हाम्रो आत्मिक जीवनमा चाहिँ हाम्रो वृद्धिलाई हामीले देख्ने हो, अनुभव गर्ने हो भने चाहिँ प्रियहरू, हाम्रो आत्मिक जीवनमा हामीले लगानी गर्न जरुरी छ। हामीले लगानी गर्नुपर्छ प्रिय, होइन भने हाम्रो आत्मिक जीवन चाहिँ बलियो भएर जाँदैन। यसकारण अब हामीले यतिका महिनासम्म चाहिँ हाम्रो आत्मिक जीवनको विषयमा चाहिँ हामीले सिक्दै गर्दा चाहिँ हाम्रो यो चाहिँ एउटा स्पिरिचुअल डिसिप्लिन, एउटा आत्मिक अनुशासनभित्र पर्ने केही नर्म्सहरू छ, केही भ्यालुहरू छ, केही मूल्य मान्यताहरू छ। अनि त्यो आत्मिक जीवनको क्राइटेरियाभित्र, त्यो आत्मिक जीवनको अनुशासनभित्रका केही त्यस्ता मापदण्डहरू छ प्रियहरू। हो, त्यो शक्तिशाली मापदण्ड मध्येको एउटा चाहिँ के हो त? उपवास हो। जस्तो हाम्रो आत्मिक जीवनलाई हामीले बलियो बनाउन चाहिँ, हाम्रो आत्मिक जीवनमा चाहिँ हामीले सुदृढ हुने, वृद्धि हुने हो भने चाहिँ, शक्तिशाली हुने हो भने चाहिँ हामीले परमेश्वरको वचन अध्ययनको बानीलाई हामीले बसाल्नुपर्छ। हामीले प्रार्थनाको जीवनशैलीलाई अभ्यास गर्नुपर्छ। हामीले सङ्गतिको जीवनको हामीले अभ्यास गर्नुपर्छ प्रियहरू। अनि हामीले यो उपवासको पनि हामीले के त हाम्रो जीवन अभ्यासहरू गर्नु, अनि मात्र चाहिँ यो चाहिँ एउटा आत्मिक अनुशासनभित्रको कुराहरू हो। यदि हामीसँग आत्मिक अनुशासन छैन भने चाहिँ हामीले चाहिँ आत्मिक रूपमा चाहिँ हामी ग्रोथ हुन सक्दैनौँ। फेरि हामी कुनै न कुनै क्षेत्रमा बढ्नको लागि चाहिँ हामीसँग अनुशासन हुनु जरुरी छ। यदि हामी अनुशासित भएनौँ, हामी लगनशील भएनौँ, हामी आज्ञाकारी भएनौँ भने हामी त्यो क्षेत्रमा हामी वृद्धि हुन सक्दैनौँ र हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ। यो संसारमा नि यही कुराहरू लागू हुन्छ र आत्मिक क्षेत्रमा यही लागू हुन्छ। तपाईँ हामी शारीरिक रूपमा हामी वृद्धि हुनको लागि जे तपाईँ शारीरिक पोषणहरू त हामीले लिने गर्छौँ, हामी त्यसलाई चाहिँ एउटा फिजिकल डाइटको रूपमा चाहिँ हामी जे कुराहरू लिन्छौँ त्यसले चाहिँ हाम्रो शारीरिक जीवनलाई चाहिँ मजबुत बनाउँछ, शारीरिक रूपमा चाहिँ हामीलाई बलियो बनाउँछ, हामीलाई वृद्धि गराउँछ। होइन, तपाईँ हामीले गरेको खानपिन, हामीले गरेको त्यो सबै कुराहरूले चाहिँ हामीले शरीरमा हामी यदि फोकस भयौँ भने चाहिँ त्यसले शारीरिक कुराहरू हाम्रो वृद्धि लिएर आउँदछ। यदि हामी आत्मिक रूपमा पनि हामी बलियो हुने हो भने, आत्मिक रूपमा पनि हामी चाहिँ शक्तिशाली हुने हो भने चाहिँ हामीले आत्मिक डाइटहरूलाई, स्पिरिचुअल डाइटहरूलाई पनि हामीले मेन्टेन गर्न जरुरी छ। यदि हामीले आत्मिक भोजनहरूलाई, आत्मिक त्यो खानेकुराहरूकोलाई हामीले लिएनौँ भने चाहिँ हाम्रो आत्मिक जीवनहरू चाहिँ शक्तिशाली हुँदैन, स्वास्थ्यकर हुँदैन त्यो चाहिँ। यसकारण उपवास एउटा यस्तो शक्तिशाली हो जसले चाहिँ यसमा चाहिँ अस्ति हामीले हेर्दै थियौँ, यसले चाहिँ हामीलाई दुईटैतिरबाट फाइदा गर्छ प्रियहरू। यसो हेर्दा चाहिँ यो चाहिँ फिजिकल एक्ट हो, तर फोकस इन the spirit हो। एउटा हेर्दा सामान्यतः हेर्दा चाहिँ हामी शरीरमा गरिरहेको क्रियाकलाप हो, शारीरिक कार्य हो, तर यसले चाहिँ आत्मा केन्द्रित कार्य हो। यो चाहिँ गर्न चाहिँ यसले हामीले शरीरमा चाहिँ जस्तो उपवास बस्नु भनेको चाहिँ हामीले विगतको हप्ताहरूमा हामीले धेरै कुराहरू सिक्यौँ उपवासको विषयमा, कसरी यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ शक्तिशाली बनाउँछ भन्ने कुराहरू। त्यो उपवासले चाहिँ तपाईँलाई शारीरिक रूपमा पनि यसले फाइदा गर्छ। जस्तो अस्ति हामीले अटोफेजी भन्ने जुन एउटा हामीले हेर्दै थियौँ, जो तपाईँहरूले धेरै केही कुराहरू बुझ्नुभयो भन्ने मलाई लाग्छ। जस्तो अटोफेजी भन्ने चाहिँ एउटा प्राकृतिक रूपमा चाहिँ शरीरलाई शुद्धिकरण गर्ने एउटा नेचुरल मेकानिजम हो यो चाहिँ, जसले चाहिँ त्यो अटोफेजीले चाहिँ शारीरिक हामीलाई एउटा शुद्धिकरण ल्याउँछ भने चाहिँ उपवास पनि एउटा यस्तो माध्यम हो जसले चाहिँ हाम्रो जीवनमा आत्मिक शुद्धिकरणलाई लिएर आउँछ प्रियहरू। यसले चाहिँ स्पिरिचुअल शक्तिलाई, त्यो आत्मिक शुद्धिकरणलाई, आत्मिक वृद्धिलाई चाहिँ हाम्रो जीवनमा यसले लिएर आउँदछ। त्यही भएर यो चाहिँ एउटा रिलिजियस एक्ट होइन, यो चाहिँ एउटा रिलेसनल हो। जब हामी उपवास बस्छौँ भने चाहिँ प्रियहरू, उपवासले चाहिँ हामीलाई परमेश्वरको घनिष्ठतातर्फ लैजान्छ, परमेश्वरको हाम्रो नजिकमा लैजान्दछ। हामी जति जति तपाईँ हामी साँचो उपवास, यो चाहिँ साँचो उपवासले, तपाईँलाई थाहा छ फरिसी र सदुकीहरूले चाहिँ उनीहरूले उपवास बस्थे, तर उनीहरूले चाहिँ एउटा धार्मिक क्रियाकलापहरूलाई देखाउनको लागि, एउटा समुदायमा मानिसहरूको बिचमा चाहिँ हामी चाहिँ कति धर्मी छौँ, हामी कति चाहिँ एउटा आज्ञाकारी छौँ देखावटी गर्नको लागि चाहिँ सदुसी र फरिसीहरूले पनि उपवास चाहिँ बस्ने गर्थे। तर त्यो उपवासले कुनै पनि परिवर्तन र रूपान्तरणहरू जीवनमा ल्याएन प्रियहरू। यदि हामी साँचो उपवास बस्छौँ भने चाहिँ, साँचो तरिकाले उपवास बस्छौँ भने चाहिँ उपवासले हाम्रो जीवनमा के त रूपान्तरणलाई लिएर आउँदछ, परिवर्तनलाई लिएर आउँदछ। यसले चाहिँ एउटा परमेश्वर शक्तिलाई हाम्रो जीवनमा लिएर आउँदछ, परमेश्वर छुटकारालाई लिएर आउँदछ, परमेश्वरको शक्तिशाली कुराहरू चाहिँ उपवासले हाम्रो जीवनमा लिएर आउँदछ। तर सदुसी र फरिसीले गरेको उपवासहरू जुन चाहिँ एउटा देखावटी, एउटा देखिने रूपमा मात्रै कि मानिसहरूको बिचमा देखाउनको लागि गरिने उपवासले चाहिँ हाम्रो जीवनमा बदलावलाई लिएर आउँदैन, यसले चाहिँ रूपान्तरणलाई लिएर आउँदैन। मानिसहरूको देखाउनको लागि चाहिँ सदुसी र फरिसीहरूले पनि उपवास बस्थे, अनि उनीहरू चाहिँ बाहिर बाहिर देखिने मानिसहरूलाई हामी उपवास बसेर हामी प्रार्थना गर्नु पनि उनीहरू सार्वजनिक स्थलहरूमा आएर मानिसहरूलाई देखिन्जेल लामो प्रार्थना गर्न रुचाउने, ती ताकि मानिसहरूले देख्न चाहिँ हामी चाहिँ धर्मी छौँ भन्ने कुरा देखाउनलाई चाहिँ उपवास बस्ने गर्थ्यो प्रियहरू। अनि यो त्यो क्रियाकलाप होइन। यो हामीले गरेको उपवास चाहिँ कसैलाई हामी कति धर्मी छौँ, म कति आत्मिक छु भनेर देखाउन गरिने क्रियाकलाप होइन। यो चाहिँ हामी परमेश्वरसँग कति घनिष्ठ छौँ, परमेश्वरसँग हामी कति नजिक छौँ, उहाँको परमेश्वरको उपस्थितिमा कति समीपमा छौँ भन्ने कुरा अभ्यास गर्नलाई गरिने कुराहरू यो। त्यही भएर हामी जति साँचो उपवासलाई अभ्यास गर्छौँ प्रियहरू, हामी परमेश्वर उति घनिष्ठतामा हामी जान्छौँ र परमेश्वरको अलौकिक कुराहरूको अनुभव हामी गर्छौँ। परमेश्वर शक्तिशाली कुराहरू हाम्रो जीवनमा बगेर जान्छ। त्यही भएर यो उपवासले चाहिँ दुईतिर हामीलाई चाहिँ दुइटै यसले शरीरमा पनि फाइदा गर्छ र हाम्रो आत्मिक जीवनमा पनि यसले फाइदा गर्छ। भनेपछि यसले शारीरिक कुरामा पनि हामीलाई वृद्धि गराउँछ र आत्मिक रूपमा पनि हामीलाई यसले वृद्धि गराउँछ। भने स्वास्थ्य वृद्धि भन्नु खोजेको, अन्य वृद्धि होइन। फेरि हामी शरीरमा बढ्दै जाँदा चाहिँ हामी आत्मामा चाहिँ साँघुरो हुन पुग्छौँ। फेरि यदि हामी शरीरमा हामी हष्टपुष्ट मात्रै शरीरमा मात्रै हामी केन्द्रित भयौँ र हामी शरीरमा बढ्यौँ भने चाहिँ हाम्रो आत्मिक कुरा चाहिँ खुम्चेर जान्छ, हाम्रो आत्मिक कुरा चाहिँ ओझेल परेर जान्छ। अनि के हुन्छ, शरीरले चाहिँ आत्मालाई डोमिनेट गर्न सुरु गर्छ। त्यही भएर हाम्रो इसाई जीवन चाहिँ हाम्रो आत्मामा बढ्ने जीवन हो। यो चाहिँ हाम्रो आत्मामा यसले चाहिँ लगानी गर्ने जीवन हो, आत्मामा वृद्धि हुने जीवन हो। त्यही भएर आत्मिक रूपमा वृद्धि हुनको लागि चाहिँ एउटा उपवास चाहिँ अपरिहार्य हो। It's essential. यो चाहिँ नभई नहुने, it's a foundation. त्यही भएर fasting is not a formality. यो चाहिँ एउटा के हो त, फाउन्डेसन। यो औपचारिक रूपमा गरिने हो, हप्ताको एकचोटि गर्छ, औपचारिकता पुरा गर्नलाई गरिने कुराहरू होइन। यो त परमेश्वरको जग हो प्रियहरू। हाम्रो आत्मिक जीवनको के हो त्यो एउटा जग पनि, यो जग हो, यो फाउन्डेसन हो। त्यो भएर कारणले हामीले चाहिँ उपवासलाई चाहिँ महत्त्वको साथ एउटा गम्भीर रूपले चाहिँ हाम्रो जीवनमा अभ्यास गर्न जरुरी छ प्रियहरू। अनि मात्र हामी चाहिँ आत्मिक क्षेत्रमा चाहिँ हामी वृद्धि भएर जान्छौँ। हाम्रो आत्मिक मच्योरिटी चाहिँ आत्मिक रूपमा चाहिँ हामी परिपक्व हुन थाल्छौँ। त्यही भएर यो चाहिँ एउटा के हो त, आत्मिक रूपमा चाहिँ परिपक्व हुने एउटा अभ्यास हो। त्यही भएर तपाईँ जति उपवास तपाईँ बस्नुहुन्छ, तपाईँ आत्मिक जीवन चाहिँ तपाईँको शुद्धिकरण भएर जान्छ। त्यो भनेको के त, शरीरको कुराहरू मरेर जान्छ, शरीरका अभिलाषाका कुराहरू मरेर जान्छ, शरीरका त्यो शारीरिक कुराहरू जुन अभिलाषा शारीरिक कुराहरू चाहिँ के हो त, मरेर जान्छ र हामी आत्मिक रूपमा चाहिँ के हो त, नवीकरण हुन सुरु गर्छौँ। हाम्रो आत्मिक जीवन चाहिँ के हो त, हामी चाहिँ बलियो हुँदै जान्छौँ। र के हुन्छ त, शरीरले चाहिँ आत्माले चाहिँ के हो त, शरीरको कुराले चाहिँ नियन्त्रण गर्न सुरु गर्छ। तर एउटा इसाई जीवन चाहिँ आत्मामा वृद्धि हुने जीवन हो, आत्मामा बग्ने जीवन हो यो चाहिँ, यो हाम्रो इसाई जीवन चाहिँ। त्यही भएर आत्मामा बग्नको लागि चाहिँ, हाम्रो आत्मामा चाहिँ हामी वृद्धि हुनको लागि चाहिँ उपवास चाहिँ एउटा शक्तिशाली हतियार हो प्रियहरू। यो उपवास चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँले पुरानो करारमा पनि त्यत्तिकै पाउनुहुन्छ, नयाँ करारमा आएर पनि तपाईँले त्यत्तिकै पाउनुहुन्छ उपवास चाहिँ। त्यही भएर यो चाहिँ पुरानो करारमा पनि त्यत्तिकै मानिसहरूले अभ्यास गरेको कुराहरू हो र नयाँ करारमा पनि यो हामी हेऱ्यौँ भने त्यति नै हाम्रो सबैले अभ्यास गरेको हामी पाउँछौँ। हामीले पुरानो हामीले गतौमा हेर्दै थियौँ होइन, हामीले चाहिँ मोसाले गरेको उपवास 40 दिन 40 रातसम्म चाहिँ सिनै पर्वतमा मोसा जब उपवासमा थिए अनि परमेश्वर उहाँलाई चाहिँ के त व्यवस्था दिनुभयो। यो चाहिँ परमेश्वरसँग समय बिताउने कुराहरू प्रिय। उपवास भनेको चाहिँ, उपवास भने परमेश्वरको नजिक गहिरो सम्बन्धमा जाने कुराहरू। यसले चाहिँ परमेश्वर घनिष्ठ घनिष्ठ, जब हामी साँचो उपवास परमेश्वरको जब तपाईँ घनिष्ठमा हामी उपवासमा हामी जान्छौँ भने चाहिँ हामी परमेश्वर आवाजहरूलाई, परमेश्वर त्यो प्रकाशहरूलाई, परमेश्वर त्यो गहिरा शक्तिका कुराहरूलाई, गुप्त कुराहरूलाई, परमेश्वर त्यो गुप्त धनका कुराहरूलाई चाहिँ हामी थाहा गर्छौँ। त्यो परमेश्वर आवाज सुन्नको लागि चाहिँ, परमेश्वर सही आवाजहरू सुन्नको लागि, त्यसलाई परमेश्वर आवाज हामीले सुन्नको लागि चाहिँ हामी उपवास चाहिँ अभ्यास गर्नु जरुरी छ। हामी जब उपवासमा बस्छौँ भने चाहिँ परमेश्वर त हामी त्यो स्वर्गीय कुराहरूलाई हामी थाहा गर्छौँ, स्वर्गीय शक्तिको कुराहरूलाई अनुभव गर्छौँ। अनि यो उपवासले चाहिँ हाम्रो जीवनलाई चाहिँ दैनिक तपाईँले झट्ट देख्नु हुँदैन, तर जब तपाईँको उपवासमा अभ्यास गर्नुहुन्छ हाम्रो आत्मिक जीवन चाहिँ शुद्धिकरण भएर जान्छ। यसले चाहिँ हामीलाई परमेश्वरको धार्मिकतामा, परमेश्वर पवित्रतातर्फ, परमेश्वर सिद्धतातर्फ हामीलाई यसले चाहिँ डोर्याउँछ कि हामी चाहिँ परमेश्वरको कुराहरूमा चाहिँ हामी बढ्दछौँ कि अनि उपवास बस्नु भनेको चाहिँ शरीरका कुराहरू चाहिँ व्यवस्था गर्नु हो। उपवासमा बस्नु भनेको चाहिँ शारीरिक कुराहरू चाहिँ वास्ता नगर्नु हो र हाम्रो आत्मिक कुराहरूप्रति केन्द्रित हुनु हो, जसले चाहिँ हामीलाई चाहिँ के त उपवासमा चाहिँ बस्दाखेरि चाहिँ परमेश्वरको आवाजहरू सुन्ने कुराहरू, परमेश्वरको समीपमा, परमेश्वरको नजिकतामा जान चाहिँ उपवासले हामीलाई सहायता गर्दछ। यसरी यो चाहिँ हामीले चाहिँ दैनिक हाम्रो जीवनमा चाहिँ अभ्यास गर्न जरुरी छ। र मैले तपाईँलाई गएकोमा हामीले केही त्यस्ता हिब्रू शब्दहरू, हामीले ग्रिकको अर्थहरू चाहिँ उपवासको वास्तविक रुट मिनिङ के हो भनेर हामीले त्यो हामीले गएकोमा पनि हेरेको थियौँ। त्यहाँ चाहिँ हामीले दुईवटा हिब्रू शब्द र दुईवटा ग्रिक शब्दहरूलाई हामीले हेऱ्यौँ। तर ती शब्दहरूको शाब्दिक अर्थ हामीले रुट मिनिङ हेर्दा चाहिँ के हो त? त्यसो चाहिँ हाम्रो उपवास भनेको चाहिँ टु कभर your mouth भन्ने, हामीले कभरिङ your mouth, हामीले दुईवटा हिब्रू शब्द, तपाईँलाई याद छ त्यो शब्दहरू? तपाईँ कसैले भन्न सक्नुहुन्छ त्यो शब्दहरू? त्यो दुईवटा हिब्रू शब्द कसैले भन्न सक्नुहुन्छ तपाईँले? त्यो हामीले गत हेरेको तपाईँलाई याद छ तपाईँले? अथवा ग्रिक दुईवटा शब्द कसैले भन्न सक्नुहुन्छ? हामीले त्यो दुईवटा हिब्रू शब्द जुन उपवासमा युज भएको शब्द चाहिँ एउटा चाहिँ हामीले सुम भन्ने शब्द र अर्को चाहिँ चम भन्ने शब्द चाहिँ हामीले त्यहाँ यसले चाहिँ यो चाहिँ ग्रिकमा चाहिँ उपवासको लागि चाहिँ प्रयोग भएको शब्दहरू हो। अनि हामीले त्यो ग्रिकमा हेऱ्यो भने चाहिँ एउटा चाहिँ नेस्टी हो, एउटा नेस्टिया भन्ने शब्द पनि हामीले त्यहाँ पाउँदैछौँ। यो सबै यसको रुट चाहिँ के हो त? यसले चाहिँ हाम्रो मुखलाई चाहिँ कभर गर्नु हो, यसले हाम्रो मुखलाई बन्द गर्नु भन्ने जनाउँछ यसले शाब्दिक अर्थ। त्यो भने चाहिँ के त भन्दा चाहिँ खानेकुरादेखि हाम्रो पिउने कुराहरूदेखि चाहिँ हाम्रो मुखलाई चाहिँ अलग गर्नु हो। अनि यो भने चाहिँ के त? हाम्रो मुखलाई चाहिँ बन्द गर्नु हो र परमेश्वर आवाजलाई सुन्नु हो, परमेश्वर नजिकतामा जानु हो। भनेपछि यसले चाहिँ हाम्रा चाहिँ शारीरिक कुराहरूलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू, शारीरिक कुराहरू चाहिँ नियन्त्रण गर्नु र आत्मामा चाहिँ हामी वृद्धि हुनु हो। उपवास भनेको चाहिँ त्यो हो। त्यो भएर यो चाहिँ एउटा अप्सन होइन, यो चाहिँ उपवास चाहिँ एउटा तपाईँको लागि विकल्प होइन, यो चाहिँ अपर्च्युनिटी हो कि परमेश्वर to grow, to become humble, परमेश्वरमा बढ्नको लागि, परमेश्वर अझ नम्र हुनको लागि, परमेश्वर अझ घनिष्ठमा जानको लागि चाहिँ उपवास चाहिँ एउटा के हो त? हाम्रो लागि अवसर हो। त्यो भएर हामी जति उपवासको हामी अभ्यास गर्छौँ, हामी परमेश्वरको उति नजिकतामा हामी जान्छौँ, उति परमेश्वरको गहिरो सम्बन्धमा हामी जान्छौँ। त्यही भएर उपवास बस्दै गर्दा चाहिँ हाम्रो आत्मिक सम्बन्धहरू चाहिँ परमेश्वरसँग सम्बन्धहरू चाहिँ प्रगाढ भएर जान्छ, बलियो भएर जान्छ, अझ हामी नजिक भएर जान्छौँ परमेश्वर। परमेश्वरको कुराहरू हामी थाहा पाउँछौँ, परमेश्वर आवाजलाई हामी सुन्न थाहा गर्छौँ। उपवासले चाहिँ हामीलाई त्यो सहायता गर्छ। यस कारण चाहिँ हामीले चाहिँ उपवास चाहिँ हाम्रो जीवनको चाहिँ एउटा शक्तिशाली पाटो हो। यो चाहिँ हामीले अभ्यास गर्न जरुरी छ। तपाईँले यहाँभन्दा अगाडि तपाईँले कति उपवास बस्नुहुन्थ्यो, अब यो पछि चाहिँ तपाईँले उपवासलाई चाहिँ अभ्यास गर्न दैनिक तपाईँको जीवनमा चाहिँ अब एउटा नियमित हामीले तपाईँले त्यहाँ कतिको याद छ, हामीले हेऱ्यौँ भने बाइबलमा त्यस्ता प्याटर्नहरू छ उपवासको, उपवासको तरिकाहरू छ बाइबलमा। हामीले त्यहाँ गएको समयमा हामीले हेर्दै थियौँ होइन, त्यहाँ हामीले एक दिन उपवास बसेको हामी देख्छौँ, अनि त्यहाँ तपाईँले 3 दिनको उपवास पनि हामीले हेऱ्यौँ, त्यसपछि हामीले 7 दिनको उपवास हेऱ्यौँ होइन, त्यसपछि हामीले 10 दिनको उपवास, 14 दिनको उपवास, 21 दिनको उपवास, 40 दिनको उपवास। एउटा बाइबलमा यस्तो प्याटर्नहरू छ। यो चाहिँ एउटा आत्मिक एउटा तरिका हो, तौर तरिका हो, यसलाई हामीले बुझ्न जरुरी छ। त्यही भएर हामीले कुन तपाईँले यो आत्मिक कुरा कुन तपाईँले अभ्यास गर्नुहुन्छ, तपाईँले आफ्नो अनुकूलमा चाहिँ तपाईँले यो कुराहरू अभ्यास गर्नु, तपाईँ एक दिन उपवास अभ्यास गर्न सक्नुहुन्छ, तपाईँले 3 दिनको उपवास अभ्यास गर्न सक्नुहुन्छ, तपाईँले 7 दिनको उपवासको अभ्यास गर्न सक्नुहुन्छ, 10 दिनको, 14 दिन, 21 दिन र 40 दिनको। तपाईँले यो चाहिँ तरिकाले तपाईँ एकैचोटि 40 दिनको उपवास बस्न हामीलाई गाह्रो हुन्छ। तपाईँले एकपछि अर्को, एकपछि अर्को, अर्को तपाईँले अभ्यास गर्नु, किनकि तपाईँको शरीरलाई त्यो उपवासमा हामीले ढाल्न जरुरी छ। किन एकैचोटि हामी लामो उपवासमा हामी जान सक्दैनौँ। तर यसलाई चाहिँ नियमित तपाईँले अभ्यास गर्दै जाँदाखेरि चाहिँ हाम्रो उपवास बस्ने चाहिँ हाम्रो शरीरले त्यो अभ्यास गर्न सुरु गर्छ। वा हामी आत्मिकमा त हामी तयार हुन्छौँ, तर कहिलेकाहीँ हाम्रो शरीरहरू तयार हुन्छ, कहिलेकाहीँ हाम्रो शरीरहरूले हामीलाई साथ दिँदैन उपवास बस्दाखेरि। शरीरमा चाहिँ कमजोरीपनाहरू आउने, शरीर टाउको दुख्ने होइन, यी सबै कुराहरूले अप्ठ्यारो बनाउँछ हामी। जब हामी आत्मिक रूपमा अगाडि बढ्न सुरु गर्छौँ, शरीर चाहिँ हामीलाई पहिलो तयार बन्न सुरु गर्छ। शरीरले केही न केही सिम्टमहरू दिन सुरु गर्छ। तर त्यो उपवास बसेकै दिन तपाईँलाई कहिल्यै नलाग्ने भोक लाग्न सुरु हुन्छ होइन। त्यो शरीरले तपाईँलाई जहिले पनि केही न केही परीक्षाहरू लिएर आउँछ शरीरले। जब हामी आत्मिक रूपमा वृद्धि हुन सक्छौँ, जब हामी आत्मिक रूपमा बढ्न सुरु गर्छौँ, जब हामी आत्मिक रूपमा कमिटेड हुन्छौँ, हामीलाई धेरै शरीर परीक्षाहरू लिएर आउँदछ, अभिलाषाको कुराहरू होइन, यो सबै लिएर आउँदछ। तर यसलाई हामी अभ्यास गर्दै जाँदा चाहिँ हामीले ती सबै कुराहरूलाई चाहिँ हाम्रो नियन्त्रणमा ल्याउँछ। त्यो भएर उपवास भनेको चाहिँ एउटा के हो त?
यसले चाहिँ हाम्रो आत्मिक नियन्त्रण गर्ने, यसले चाहिँ हामीलाई आत्मिक रूपमा चाहिँ हामीलाई नियन्त्रित गर्छ, एउटा अनुशासित बनाउँछ। अनि हामीलाई शरीरमा पनि यसले अनुशासित बनाउँछ उपवासले चाहिँ। र हामीले चाहिँ एउटा के त, स्वस्थकर जीवनयापन गर्नलाई उपवासले चाहिँ हामीलाई सहायता गर्छ। हामीले मोशाको 40 दिन 40 रातको उपवास हेऱ्यौँ सिनै पर्वतमा, जो व्यवस्था दिँदाखेरि। त्यसपछि हामीले एलियाले पनि 40 दिन 40 रातसम्म हामीले दोस्रो राजामा हामीले त्यहाँ हेऱ्यौँ भने जब एलियाले चाहिँ बालका 450 अगमवक्ताहरूलाई चाहिँ उसले नष्ट गरे, त्यसपछि उसले पनि 40 दिनको यात्रा, 40 रातको यात्रा गरेको हामी पाउँदछौँ। त्यो चाहिँ एउटा शक्तिशाली यात्रा त्यो चाहिँ हामीले उसले गरेको हामी पाउँछौँ त्यहाँ। अनि यसै गरी हामी येशू ख्रीष्टको जीवनमा हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टले पनि आफ्नो सार्वजनिक सेवकाई सुरु गर्नुभन्दा अगाडि चाहिँ आफूले तयार गर्नलाई चाहिँ, आफूलाई तयारी गर्नलाई चाहिँ येशू ख्रीष्टले पनि 40 दिन 40 रातको उपवास उहाँले पनि अभ्यास गरेको हामी पाउँछौँ। यी कुराहरूले हामीलाई यही सङ्केत गरिरहेको छ प्रियहरू, कि हाम्रो सबै कुराहरू एउटा आत्मिक जीवनमा हामी तयारी हुनको लागि पनि, आत्मिक जीवनमा हामी बढ्नको लागि पनि, होइन, आत्मिक जीवनलाई हामीले बलियो बनाउनको लागि पनि उपवास चाहिँ हामीले अभ्यास गर्न जरुरी छ। हामीले उपवास बस्दै गर्दा चाहिँ, हामीले उपवासलाई अभ्यास गर्दै गर्दा चाहिँ हामी आत्मिक रूपमा चाहिँ परिपक्व हुँदै जान्छौँ। तपाईँ जति उपवासलाई चाहिँ तपाईँहरू मैले हाम्रो जीवनमा हामीले अभ्यास गर्छौँ, हाम्रो आत्मिक रूपमा हामी परिपक्व हुँदै जान्छौँ। त्यसले चाहिँ आत्मिक परिपक्वता देखा पर्छ हाम्रो जीवनमा, आत्मिक आशिषहरू, आत्मिक फलहरू देखा पर्छ। गलाती 5:22 र 23मा हामीले जुन हेर्छौँ भने प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वसता, नम्रता, आत्मसंयमका कुराहरू यो चाहिँ देखा पर्न सुरु गर्छ। जब हामी आत्मिक रूपमा चाहिँ हाम्रो उपवासलाई अभ्यास, आत्मिक फलहरू, हाम्रो आत्मिक कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ देखा पर्न सुरु गर्छ। त्यही भएर उपवास बस्दै गर्दा चाहिँ हामीले चाहिँ परमेश्वरप्रति नम्र, परमेश्वर नम्रता हाम्रो जीवनमा लिएर आउँदछ उपवासले चाहिँ। यसले परमेश्वरप्रति हामी हम्बल, त्यो उपवास तपाईँ बस्दै गर्दा चाहिँ प्रभुको नम्रता हाम्रो जीवनमा, नम्रता चाहिँ हाम्रो जीवनमा आउँदछ। हामी त्यो नम्रतामा हामी हुर्किन्छौँ। परमेश्वर नम्रता हाम्रो जीवनमा देखा पर्छ। हामी उपवास बस्दै गर्दा परमेश्वर प्रेम हाम्रो जीवनमा देखा पर्छ। हामी उपवास बस्दै गर्दा परमेश्वरको त्यो शान्तिका कुराहरू हामी अनुभव गर्छौँ। हामी उपवास गर्दै गर्दा परमेश्वरको त्यो छुटकारा कुराहरू अनुभव गर्छौँ। अनि यसले चाहिँ हाम्रो आत्मिक जीवनमा चाहिँ हाम्रो फलहरू ल्याउने काम गर्छ उपवासले चाहिँ। त्यसकारण यो चाहिँ हामीले चाहिँ उपवासलाई चाहिँ अभ्यास नगरिकन हुँदैन। यो चाहिँ अभ्यास गर्नै पर्छ हामीले, अनि मात्र हामीले चाहिँ परमेश्वर शक्तिशाली कुराहरू अनुभव गर्छौँ। मैले गएको उहरूमा चाहिँ तपाईँहरूलाई सबै कुराहरू भन्न सकिनँ। त्यहाँ केही कुराहरू चाहिँ आज त्यसमा म तपाईँलाई के देखाउँछु। उपवास चाहिँ पहिलो शताब्दीको मण्डलीहरूमा प्रियहरू हामीले हेऱ्यौँ भने, प्रेरितहरूको पहिलो शताब्दीको मण्डलीमा हामीले हेऱ्यौँ भने पहिलो शताब्दीको मण्डली किन यति शक्तिशाली थियो, किन पहिलो शताब्दीको मण्डली चाहिँ आत्मिक रूपमा चाहिँ किन उनीहरू चाहिँ यति शक्तिशाली थियो भन्ने कुरा हामीले हेऱ्यौँ भने चाहिँ पहिलो शताब्दीको मण्डलीहरूले चाहिँ उपवासलाई चाहिँ पहिलो प्राथमिकता दिएको हामी पाउँछौँ। उपवास चाहिँ उनीहरूले अभ्यास गरेको, तपाईँले एउटा पहिलो शताब्दी एउटा म्यानुस्क्रिप्ट, एउटा पाण्डुलिपि छ, तपाईँले पाउनु भने हेर्नु होला। डिड्युके भन्ने एउटा पहिलो शताब्दीको प्रभुको चेलाहरूले गरेका त्यो एउटा लेख छ, एउटा त्यो ऊ छ, त्यो तपाईँले पाउनु, त्यो डिड्युके भन्ने छ, त्यो तपाईँले हेर्नु होला। त्यो छोटो छ, 5-7 पानाको छ, तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ उहाँले कसरी सेवकाई गरेर उनीहरू कसरी शक्तिशाली चाहिँ जीवनयापन गरे भन्ने कुराहरू पाउँछ कि पहिलो शताब्दीको मण्डली चाहिँ उनीहरू चाहिँ हप्ताको 2 दिन चाहिँ अनिवार्य रूपमा चाहिँ बुधबार र शुक्रबार चाहिँ उहाँहरू उपवास बसेको हामी पाउँछौँ। त्यो डिड्युकेमा उहाँले त्यो उल्लेख गरेको हामी पाउँछौँ कि बुधबार र शुक्रबार चाहिँ पहिलो शताब्दीको मण्डलीहरू चाहिँ उनीहरू नियमित उपवास बस्ने गर्थे। यसकारण उनीहरूको जीवन चाहिँ शक्तिशाली, अलौकिक शक्तिले भरिएको, असीमित शक्तिले भरिएको हामी पहिलो शताब्दीको मण्डलीहरूलाई थियो। आज पनि हामी उदाहरणको रूपमा पहिलो शताब्दीको मण्डली हामी लिने गर्छौँ कि पहिलो शताब्दीको मण्डलीहरूले चाहिँ उपवासलाई चाहिँ उनीहरूले एउटा शक्तिशाली हतियारको रूपमा चाहिँ उनीहरूले अभ्यास गरेको हामी पाउँछौँ। यसले चाहिँ हामीलाई उपवासले चाहिँ हाम्रो आत्मिक क्षेत्रको लडाइँहरू लड्नलाई चाहिँ उपवास एउटा हामीलाई चाहिँ हतियार हो प्रियहरू। यसले चाहिँ आत्मिक क्षेत्रमा आत्मिक लडाइँहरू लड्नलाई चाहिँ उपवासले चाहिँ हामीलाई सशक्तिकरण गर्छ, यसले चाहिँ हामीलाई शक्ति बल प्रदान गर्छ। अनि पहिलो शताब्दीको मण्डलीहरूले चाहिँ कुनै अगुवाहरूलाई चुन्न पर्यो भने, कुनै अगुवाहरू नियुक्ति गर्नु पर्यो भने चाहिँ उनीहरू चाहिँ उपवाससहित प्रार्थनाद्वारा उहाँले गर्ने गर्थे। त्यो एउटा शक्तिशाली पहिलो शताब्दीमा हामीले हेऱ्यौँ भने यो उपवास चाहिँ पहिलो शताब्दीको मण्डलीबाट एउटा शक्तिशाली रूपमा उहाँले अभ्यास गरेको हामी पाउँदछौँ। यसकारण हामीले त्यो हेऱ्यौँ भने चाहिँ एकचोटि त्यो तल स्लाइडहरूमा जाउँदा हो, यो चाहिँ हामी बाइबलको खण्डबाट पनि हामी केही कुराहरू हेरौँ कि पहिलो शताब्दीको मण्डलीहरूले अभ्यास गरेको कुराहरू चाहिँ यो कति शक्तिशाली थियो प्रियहरू। यो एउटा उपवासले चाहिँ हामीलाई परमेश्वरको त्यो शक्तिशाली कुराहरू हाम्रो जीवनमा चाहिँ बगाउनलाई सहायता गर्छ कि हामी शक्ति, हाम्रो आत्मिक जीवन चाहिँ शक्तिशाली, अलौकिक, असीमित भएर जाँदछ। कि पहिलो शताब्दीको मण्डलीहरूमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यो चाहिँ मोसाले अभ्यास गरेको 40 दिन, यो चाहिँ अघि मैले भने जस्तै यो चाहिँ मोसाले अभ्यास गरेको यो 40 दिन 40 रात उसले उपवाससहित बस्दा उसलाई के, यो त हाम्रो अहिले त हामी यो कल्पना मात्रै हो, हामी पानी पनि नखाइकन, कुनै ठोस पदार्थ पनि नखाइकन हामी 40 दिनसम्म हामी यो शरीर उपवास बस्न लाई चाहिँ अब यो चाहिँ गाह्रो कुरा छ। यदि हामी साँचो तरिकाले बस्ने भने चाहिँ यो कुरा चाहिँ गाह्रो छ। तर अब यो कसरी उहाँहरू यो चाहिँ आत्मिक दुनियाँमा मात्रै यो चाहिँ हामीले अनुभव गर्ने कुराहरू हो। मलाई लाग्दैन हामी 40 दिनसम्म पानी पनि नखाइकन, केही पनि नखाइकन हामी यस्तै अवस्थामा रहन्छौँ भन्दा चाहिँ हामी गाह्रै हुन्छ, एउटा वैज्ञानिक हिसाबले पनि गाह्रो हुन्छ। तर यो अलौकिक शक्ति जब हामी आउँछौँ नि, अनि यो सबै तथ्य कुराहरू चाहिँ, विज्ञानको कुराहरू चाहिँ के हो त, माफ भएर जान्छ फेरि। त्यो भएर यो 40 दिनको 40 रातको उपवास अभ्यास गर्नलाई चाहिँ हामीले धेरै तरिकाले हामी तयारी गर्न जरुरी हुन्छ। यो चाहिँ एउटा सामान्य हिसाबले चाहिँ सम्भव छैन प्रियहरू। यो पानी पनि नखाइकन, कुनै पनि ठोस पदार्थ नखाइकन 40 दिनको अभ्यास गर्नु चाहिँ यो चाहिँ हाम्रो लागि चाहिँ यो धेरै नै चुनौतीको कुरा हो। त्यो धेरै तयारी चाहिन्छ। हामी आत्मिकको लेभल हाम्रो धेरै माथि चाहिन्छ। हामी यो दुध खानेले गर्नु गाह्रो छ। हामी जो दुधको अभ्यास गरिरहेछौँ नि बोतलको, यो चाहिँ यो लेभलको उपवास बस्नलाई चाहिँ मलाई लाग्छ हामीलाई चाहिँ यो गाह्रो अभ्यास हो प्रियहरू। यो चाहिँ हामीले उत्कट चाहना चाहिँ गर्नुपर्छ, तर यो हाम्रो आत्मिक परिपक्वता चाहिँ धेरै माथि चाहिन्छ प्रियहरू। यो चाहिँ हाम्रो आत्मिक लेभल धेरै माथि चाहिन्छ। यो 40 दिन 40 रातको उपवास अभ्यास गर्नलाई चाहिँ हो हामीले गऱ्यौँ, एउटा हामीले कर्पोरेट फास्टिङ, हामीले सामूहिक उपवास गऱ्यौँ, तर हामीले के गऱ्यौँ, हामीले एक छाक खाएनौँ र हामीले एक छाक गऱ्यौँ गरेर हामीले त्यसो गऱ्यौँ। तपाईँले त्यो 40 दिन कसैले तपाईँले 40 दिन 40 हामीले गरेकोमा तपाईँहरू दुई छाकै खाना नखाइकन तपाईँहरूको यो त्यो कसरी गर्नुभयो र त्यो हामीले गरेको? मलाई लाग्छ हामी कमाइले गऱ्यौँ होला त्यो 40 दिन चाहिँ हामीले एक छाक मात्रै छोड्यौँ त्यो बेला चाहिँ हामीले। त्यो बेला यो चाहिँ हाम्रो आत्मिक उचाइ चाहिँ, हाम्रो आत्मिक लेभल चाहिँ धेरै माथि हुन जरुरी छ। अनि मात्र हामीले यो अभ्यास गर्नु छ। अनि मोसाले अभ्यास गरेको कुरा चाहिँ उसले चाहिँ केही पनि खाएन। त्यहाँ हामी तपाईँले हेऱ्यौँ भने हामीले त्यहाँ उसले पानी पनि नखाइकन, केही पनि नखाइकन चाहिँ, ठोस केही पनि नखाइकन 40 दिन 40 रात चाहिँ सिनै पर्वतमा बिताए प्रियहरू। तर जब त्यो पछि फर्केर आउँदा चाहिँ अब हाम्रो जीवन चाहिँ कस्तो हुन्थ्यो हामीले त्यो कल्पना गर्न सक्दैनौँ। तर ऊ त झन् के भयो त, झन् चहकिलो भएर आयो त। उसको यस्तो चमक देखा पर्यो कि मानिसहरूले मोसालाई हेर्न सकेनन् भनेर त्यहाँ उल्लेख गरेको हामी पाउँछौँ। त्यो एउटा आत्मिक जीवनलाई ग्लो ल्याउनको लागि, साइन ल्याउनको लागि चाहिँ उपवास एउटा शक्तिशाली कुरा हो, जसले चाहिँ हामीलाई चाहिँ हाम्रो स्पिरिचुअल लाइफलाई चाहिँ यसले चाहिँ ग्लो लिएर आउँछ। एउटा सुन्दरता भन्छ, ग्लो, चमक क्या। उपवासले चाहिँ हाम्रो आत्मिक जीवनमा चाहिँ चमक लिएर आउँछ, एउटा साइन लिएर आउँछ, यसले एउटा ग्लो लिएर आउँछ, एउटा सुन्दरता, एउटा स्पिरिचुअल ब्युटी भन्छ क्या त्यसलाई चाहिँ, आत्मिक सुन्दरतालाई लिएर आउँछ उपवासले चाहिँ। हो त्यही कुराहरू चाहिँ मोसाको जीवनमा देखा पर्यो। यस्तो एउटा साइन, यस्तो साइनिङ फेस देखा कि मानिसहरूले त्यो ज्योति गर्दा मोसालाई हेर्न सकेनन्। त्यो एउटा आत्मिक जीवनले चाहिँ, उपवासले चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ के त एउटा ग्लो लिएर आउँछ, हाम्रो चमक लिएर आउँछ प्रियहरू। त्यो तपाईँ जति उपवास अभ्यास गर्नुहुन्छ तपाईँको आत्मिक जीवन चाहिँ ग्लो भएर जान्छ, साइन भएर जान्छ, त्यति नै एउटा सुन्दर भएर जान्छ त्यो चाहिँ। अनि हामीले हेऱ्यौँ भने एलियाले, अहिले अर्को स्लाइडमा जाउँ त, त्यहाँ एकचोटि हेरौँ, त्यसपछि हामी आज लगत्तै हामी प्रभु भोजमा पनि हामी जानेछौँ। यो चाहिँ गएकोमा मैले देखाउन नपाएको कारणले गर्दा छुटेको कारणले गर्दा मैले तपाईँलाई त्यो अनि एलियाले पनि यही कुराहरू अभ्यास गरे नि त। एलियाले पनि हामीले त्यो तपाईँले दोस्रो राजामा तपाईँले हेर्नु त्यही कुराहरू पाउँछ। एलियाले चाहिँ बालको अगमवक्ताहरूलाई चाहिँ एलियाले चुनौती दिए होइन। हो, त्यो 450 बालका अगमवक्ताहरूलाई एलियाले नष्ट गर्यो। त्यसपछि इजिबेलले चाहिँ उहाँलाई खेदो गरे, जहाँ भेट्यो त्यहीँ इजिबेलले चाहिँ मार्ने हुकुम गरे। त्यसपछि त्यो पछिको खण्डमा चाहिँ एलियाले एउटा यस्तो भोजन, आत्मिक भोजन गरेपछि उसले चाहिँ 40 दिन 40 रात उसले लामो यात्रा गरेको हामी पाउँछौँ। उसले केही नखाइकन 40, यो पनि एउटा के हो त, शक्तिशाली उपवासको अभ्यास एलियाले पनि गरेको पाउँछौँ। त्यही भएर त एलियाले हेर्नु त एउटा प्रार्थना गर्दाखेरि यो पृथ्वीमा चाहिँ उसले 3.5 वर्ष पानी रोक्यो। एउटा सानो एलिया, तपाईँ जस्तै हामी जस्तै मानिस हो। हेर्नु त एलिया, उसले कति शक्तिशाली कुराहरू उसले प्रार्थना गर्दाखेरि 3.5 वर्ष यहाँ पृथ्वीमा पानी परेन प्रियहरू। हो, त्यति शक्तिशाली हो। त्यो शक्तिशाली कुराहरू अनुभव गर्नलाई चाहिँ हामीले उपवासको शक्तिशाली अभ्यास गर्न जरुरी छ। हामीले यो हेर्दै जाँदा अनि येशू ख्रीष्टले पनि हामी तल अलिक तल जाउँ त अर्को स्लाइडमा पनि हामी हेऱ्यौँ भने अब दानियलले पनि त्यहाँ शक्तिशाली, दानियलले चाहिँ एक, दानियलले एउटा यस्तो हो, उसले चाहिँ 10 दिनको उपवास पनि उसले गर्यो, त्यसपछि 21 दिनको उपवास पनि दानियलले त्यहाँ अभ्यास गरेको हामी पाउँछौँ। त्यहाँबाट ठुलो दानियललाई एउटा ठुलो दर्शन त्यहाँ दिएको र त्यो दर्शन पाएर ऊ आफै पनि एकदमै डरले कम्पन भएको दानियलले त्यहाँ उल्लेख गरेको हामी पाउँछौँ। त्यो बेला चाहिँ दानियल चाहिँ 21 दिनको फास्टिङमा थियो प्रियहरू। जुन दर्शन प्रभुले दिनुभयो त्यो दर्शन प्राप्त गर्दा चाहिँ दानियल 21 दिनको उपवासमा थियो। अनि परमेश्वर जब हामी परमेश्वरको उपवासमा प्रिय, हामी परमेश्वर त्यो अलौकिक कुराहरू थाहा गर्छौँ, परमेश्वरको दर्शनको कुराहरू, परमेश्वर योजनाको कुराहरूलाई, माथिको कुराहरूलाई, स्वर्गीय कुराहरूलाई हामी अनुभव गर्छौँ। हो, परमेश्वर त्यो शक्तिशाली दर्शनको अनुभव गरेको हामी पाउँछौँ। यो उपवासले चाहिँ हामीलाई परमेश्वर त्यो स्वर्गीय दर्शनहरू पनि हामी उपवास बस्दै गर्दा ती कुराहरूलाई हामीले थाहा गर्छौँ, प्राप्त गर्छौँ प्रियहरू। अनि यसले चाहिँ हामीलाई उपवासले चाहिँ हामीलाई स्वर्गसँग जोड्ने काम गर्छ, स्वर्गीय शक्तिसँग हामीलाई जोड्ने काम चाहिँ केले गर्छ? उपवासले गर्छ प्रियहरू। हामी त्यो दानियलको जीवनमा हामीले हेऱ्यौँ भने त्यो देख्छौँ हामीले। यसैले अलिक तल हामी हेऱ्यौँ भने चाहिँ सावलले पनि जब सावल चाहिँ दमास्कसको यात्रामा हामी हेऱ्यौँ भने प्रेरित 9 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यतिखेर चाहिँ ऊ चाहिँ सावलको नाम ऊ पावल भएको थिएन। त्यो सावलकै उमा चाहिँ जब उसले चाहिँ मण्डलीलाई खेदो गर्ने, सतावट गर्ने, जब ऊ दमास्कसको बाटोमा यात्रा गर्दै गर्दा चाहिँ जब ऊ प्रभु येशू ख्रीष्टसँग इन्काउन्टर हुन्छ, जब उसलाई त्यो एउटा स्वर्गीय ज्योतिसँग ऊ इन्काउन्टर हुन्छ, अनि सावल चाहिँ त्यहाँ भुइँमा लडेर उसले अन्ध हुन्छ, उसले केही पनि 3 दिनसम्म सावलले केही पनि देख्दैन आँखाले। हो, ऊ 3 दिनसम्म उसले पानी पनि नखाइकन ऊ पनि त्यहाँ उपवास बसेको हामी देख्छौँ। हो, त्यसपछि जब ऊ लडेर 3 दिनपछि उसले दृष्टि प्राप्त गर्छ, अब ऊ सावल रहँदैन, ऊ चाहिँ के त पावलमा रूपान्तरण भइसकेको हुन्छ। उपवासले चाहिँ हामीलाई रूपान्तरण गर्ने, उपवासले चाहिँ हाम्रो जीवनमा परिवर्तन, ठुलो परिवर्तन ल्याउँछ। अनि त्यो पछि चाहिँ पावलको जीवन चाहिँ एउटा शक्तिशाली जीवनमा रूपान्तरण भएको हामी पाउँछौँ। त्यही भएर उपवास चाहिँ प्रियहरू एउटा स्वर्गीय शक्तिलाई धारण गर्ने, एउटा स्वर्गीय शक्तिलाई अनुभव गर्ने र स्वर्गीय शक्तिलाई हाम्रो जीवनमा बगाउने एउटा माध्यम हो उपवास चाहिँ। तर हाम्रो उपवासले चाहिँ परमेश्वरको त्यो अलौकिक शक्ति हाम्रो जीवनमा ल्याउँछ। त्यही भएर उपवास बस्दै तपाईँले हेर्दा गएकोमा नि हामीले हेर्दै थियौँ, परमेश्वरको चेलाहरूले त्यो भूत लागेकोले निको पार्न सकेन, त्यो हटाउन सकेन। अनि चेलाहरू आएर प्रभु येशूलाई सोधे, किन हामीले त्यो गर्न सकेनौँ, किन हामीले त्यो हटाउन सकेनौँ? अनि प्रभु येशूले त्यसलाई अनि आफ्नो चेलाहरू भन्छ, यस्ता यो किसिमको दुष्ट आत्माहरूलाई चाहिँ के त उपवास सहितको प्रार्थनाले मात्र हामी हटाउन सक्दछ। त्यही भएर उपवास सहितको प्रार्थना चाहिँ यो शक्तिशाली प्रार्थना हो। यसले चाहिँ स्वर्गलाई हल्ल्याउँछ, यसले चाहिँ ठुलो छुटकारालाई लिएर आउँछ। अनि ठुलो एउटा छुटकारा हामीले कल्पना हाम्रो अलौकिक कुराहरूलाई लिएर आउँदछ उपवासले चाहिँ। तर उपवास सहितको प्रार्थना चाहिँ हाम्रो जीवनमा जरुरी छ। उपवाससँग चाहिँ प्रार्थना सँगसँगै जोडेर आउँछ। हामी उपवास बस्दा चाहिँ हामी प्रार्थना हामी सँगसँगै गइरहेको हुन्छ। त्यो उपवास र प्रार्थना चाहिँ सँगसँगै आउने कुराहरू हो। यसले चाहिँ एउटा शक्तिशाली हाम्रो जीवनमा शक्तिशाली बनाउँदछ प्रियहरू। हामीले त्यो हेऱ्यौँ भने चाहिँ हामीले त्यो हेर्दै गर्दा चाहिँ त्यहाँ पहिलो शताब्दीको हामीले त्यहाँ केही उदाहरणलाई हेऱ्यौँ, जहाँ चाहिँ परमेश्वरले शक्तिशाली कुराहरू चाहिँ पहिलो शताब्दीको मण्डलीहरूले चाहिँ यस्ता शक्तिशाली कामहरू गरेको हामी पाउँदछौँ। यो चाहिँ उनीहरूले त्यो आत्मिक अनुशासनलाई, आत्मिक उसलाई चाहिँ आफ्नो जीवनमा पालना गरेको कारणले गर्दा चाहिँ पहिलो शताब्दीको मण्डलीहरू चाहिँ त्यति शक्तिशाली भएर गएको हामी पाउँछौँ। उनीहरूले चाहिँ दिनौँ परमेश्वरको वचनको अध्ययन गर्ने, उहाँहरूले दिनौँ प्रार्थनाको जीवन जिउने, दिनौँ उनीहरू चाहिँ सङ्गति, उनीहरू चाहिँ दिनौँ उपवासको जीवन अभ्यास गरेको कारणले गर्दा चाहिँ उनीहरूको जीवन चाहिँ शक्तिशाली भएर गएको हामी पाउँदछौँ प्रिय। त्यस कारण यदि हामी शक्तिशाली जीवनको अनुभव प्रिय, हामी साँच्चै हाम्रो आत्मिक जीवनलाई हामीले एउटा छुट्टै लेभलमा हामीले लैजाने हो भने, एउटा छुट्टै डाइमेन्सनमा, एउटा छुट्टै आयाममा हेर्ने हो भने चाहिँ के यस्ता आत्मिक अनुशासनहरू छ जो हामीले परिपालना गर्नुपर्छ, अनि मात्र हाम्रो आत्मिक जीवनलाई हामीले बेग्लै लेभलमा हामीले पाउँछौँ। होइन भने हामीले हाम्रो आत्मिक जीवन यही नै यदि हामीले सहज हिसाबले हामीले लियौँ भने चाहिँ हामी यसरी नै सरल तरिकाले हामी जान्छौँ। साँच्चै हाम्रो आत्मिक जीवनमा चाहिँ हामीले अलौकिक अनुभव गर्ने हो भने चाहिँ, सुपर नेचुरल कुराहरू अनुभव गर्ने हो भने चाहिँ, एक्स्ट्रा अर्डिनरी कुराहरू हामीले अनुभव गर्ने हो भने चाहिँ हामीले हाम्रो आत्मिक अनुशासनलाई हामीले हाम्रो जीवनमा लागू गर्नु जरुरी छ। जुन कुराहरू चाहिँ यही नै हो, प्रभुको वचन अध्ययन, प्रार्थना, आराधना, सङ्गति, उपवासले चाहिँ हाम्रो आत्मिक जीवनलाई चाहिँ शक्तिशाली बनाउँछ। यो चाहिँ प्रियहरू, उपवास एउटा यस्तो स्पिरिचुअल ग्राउन्ड हो, एउटा यस्तो आत्मिक भूमि हो जहाँ चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ बलियो भएर जान्छ। प्रियहरू, हाम्रो आत्मिक ग्राउन्ड, यदि हाम्रो आत्मिक स्पिरिचुअल ग्राउन्डलाई हामीले बिर्स्यौँ भने चाहिँ हाम्रो आत्मिक जीवनहरू चाहिँ फितलो भएर जान्छ। त्यो आत्मिक स्पिरिचुअल ग्राउन्ड चाहिँ, त्यो आत्मिक जमिन चाहिँ के हो त? प्रार्थना हो, उपवास हो, परमेश्वरको वचन अध्ययन हो, आराधना हो, स्तुति प्रशंसा। यो चाहिँ हाम्रो आत्मिक भूमि हो, जमिन हो प्रियहरू। यदि हाम्रो आत्मिक जीवन भूमिमा, आत्मिक जमिनमा हामी खडा छैनौँ भने हाम्रो जीवन चाहिँ धराइसक्छ प्रियहरू। एउटा कल्पना गर्नुहोस् त, तपाईँ माछालाई तपाईँले पानीबाट बाहिर निकाल्नु भयो भने त्यो माछाको जीवन कस्तो हुन्छ एकैछिन पनि हामी कल्पना गरौँ त, के त्यो जीवित रहन सक्ला? त्यो जीवित रहन कति कति सङ्घर्ष हुन्छ, कति गाह्रो हुन्छ बाँच्नको लागि। माछाको लागि चाहिँ उसको ग्राउन्ड भनेको चाहिँ पानी हो प्रियहरू। पानी बेगर बाँच्नै सक्दैन। पानीबाट एकैछिन बाहिर ल्याउँदा उसको जीवन नै मरेतुल्य हुन्छ। यति सङ्घर्ष गर्नुपर्छ प्रियहरू। अनि हामी एउटा सिंहको जीवनलाई पनि हामी एकचोटि हेरौँ। सिंह चाहिँ एउटा जङ्गलको राजाको रूपमा हामी जुन एउटा चित्रण हाम्रोमा छ, जुन दिन उसले त्यो जङ्गल छोडेर बाहिर आएको दिन उसले पनि त्यो आफ्नो ग्राउन्ड छोडेको बेला नि उसले आफूलाई त्यो सुरक्षित महसुस गर्दैन प्रियहरू। यद्यपि यो सिंह नै हो, तर ऊ जति ऊ आफ्नो जङ्गलमा हुँदाखेरि उसले आफूलाई जति सुरक्षित महसुस गर्छ, उसले जङ्गल छोडेको दिन चाहिँ उसले आफूलाई असुरक्षित महसुस गर्छ। त्यही भएर एउटा सिंहको लागि चाहिँ जङ्गल चाहिँ के हो त? उसको ग्राउन्ड हो प्रियहरू, जमिन हो। एउटा चिलको अस्ति हामी उदाहरण हेर्दै थियौँ। चिलको ग्राउन्ड कहाँ हो तपाईँलाई थाहा छ? स्काई। चिल चाहिँ जति ऊ आकाशमा उड्दाखेरि आफूलाई सुरक्षित महसुस गर्छ, जमिनमा टेक्दाखेरि ऊ आफूलाई सुरक्षित महसुस गर्दैन। त्यही भएर हरेकको आफ्नो जमिन छ, ग्राउन्ड छ प्रियहरू। यस कारण यी यदि हाम्रो आत्मिक, हाम्रो इसाई जीवनको स्पिरिचुअल ग्राउन्ड भनेको चाहिँ उपवास पनि हो प्रियहरू। त्यो भएर हाम्रो जमिनमा हामी अलाइन हुनु जरुरी छ। यदि हाम्रो जमिनमा हामी खडा छैनौँ, सही जमिनमा हामी उभिएका छैनौँ भने हाम्रो जीवन पनि जोखिम, असुरक्षित हुन पुग्छ प्रियहरू। यस कारण हाम्रो इसाई जीवनको जमिन भनेको चाहिँ प्रार्थना, उपवास, सङ्गति, परमेश्वर वचन अध्ययन, आराधनाको जीवन, यी सबै हाम्रो स्पिरिचुअल ग्राउन्ड हो। त्यही भएर हामी स्पिरिचुअल ग्राउन्डमा, हाम्रो आत्मिक जमिनमा हामी खडा हुन जरुरी छ। हामी सङ्गति त आउँदैछौँ, हामी चर्च त आउँदै, मण्डली त आउँदैछौँ, तर हामी के, हामी आत्मिक हाम्रो जमिनमा हामी खडा हुँदैछौँ, हाम्रो आत्मिक जगमा हामी खडा हुँदैछौँ कि हुँदै छैनौँ? हो, त्यसले चाहिँ हाम्रो जीवन, हाम्रो आत्मिक जीवन चाहिँ बलियो हुने र नहुने चाहिँ त्यो कुराले निर्धारण गर्छ प्रियहरू। हामी चर्च आउँदै आउँदैमा मात्रै हाम्रो आत्मिक जीवन बलियो हुँदैन। हामी शनिबार एक दिन आएर 2 घन्टा बसेर होइन प्रभुको वचन सकस गरेर सुनेर हाम्रो आत्मिक जीवन बलियो हुँदैन। त्यो हाम्रो आत्मिक जीवन बलियो बनाउनलाई चाहिँ हामी स्पिरिचुअल ग्राउन्डमा, हाम्रो आत्मिक जमिनमा हामी खडा हुन जरुरी छ। त्यो एउटा आत्मिक जमिन भनेको चाहिँ उपवास पनि एउटा शक्तिशाली आत्मिक जमिन हो। यसले चाहिँ हाम्रो आत्मिक, अब अलिकति तल हामी हेर्दै गर्दा चाहिँ त्यो किनभने आज यो हामीले उपवास चाहिँ अब हामी अर्को महिनाबाट चाहिँ हामी नयाँ टपिकमा प्रवेश गर्छौँ र यो उपवास चाहिँ किन हामीले यो शक्तिशाली छ भन्ने कुरा हामीले यो कुराहरू सिकाउँदैछौँ, हामी सिक्दैछौँ। त्यो भएर सिक्दै गर्दा चाहिँ अब उपरान्त चाहिँ तपाईँले उपवासलाई चाहिँ तपाईँको जीवन अभ्यास, यसलाई चाहिँ तपाईँले अभ्यास गर्नुपर्छ, अनि मात्र चाहिँ हामीले यो कुराहरूलाई थाहा गर्छौँ। अब उपवासले चाहिँ के, what are the significance of the fasting, यसको महत्त्व चाहिँ के हो त उपवासको, उपवासले हाम्रो जीवनमा के ल्याउँछ त भन्ने कुरा हामी त्यहाँ हेऱ्यौँ। म के बुँदागत रूपमा अस्ति हामीले त टाइम नभएर सरसर्ती हामीले पढ्यौँ। आज म त्यही कुरा तपाईँलाई रिपिट गर्छु। तपाईँलाई थाहा छ रिपिटेसनले चाहिँ के लिएर आउँछ? रेभेलेसनलाई लिएर आउँछ। Repetition brings revelation. तपाईँ जति कुरा तपाईँ परमेश्वर वचनलाई तपाईँ रिपिट गर्नुहुन्छ, निरन्तर रिपिट रिपिट गर्दै हुन्छ नि, तपाईँले त्यति नै तपाईँले प्रकाश, परमेश्वर प्रकाश पाउँदै जानुहुन्छ। यहाँ यो एउटै पढिरहेको वचन कति पढ्नु भन्ने होइन प्रियहरू, त्यही वचनले तपाईँलाई चाहिँ नयाँ प्रकाशमा लिएर जान्छ। परमेश्वर वचन यस्तो अलौकिक हो प्रियहरू। यो वचन चाहिँ तपाईँ जति अध्ययन गर्नुहुन्छ तपाईँले उति नै नयाँ कुराहरू भेट्दै जानुहुन्छ, उति नै गहिरो प्रकाशलाई तपाईँले भेट्। त्यही भएर परमेश्वर वचन त एउटा हिडन ट्रेजर हो भन्छ नि त, एउटा गार्डन जस्तै हो। जति तपाईँ गहिरो खन्नुहुन्छ उति नै तपाईँले धन भेट्दै जानुहुन्छ। त्यो कुरा हामी सिरियस हुन जरुरी छ हाम्रो जीवनमा। यदि हाम्रो आत्मिक जीवनमा साँच्चै नै शक्तिशाली अनुभव गर्ने हो भने चाहिँ प्रियहरू, हामी आत्मिक जमिनमा चाहिँ हामी खडा हुनैपर्छ। यदि हामी हाम्रो आत्मिक जमिनमा हामी खडा छैनौँ भने चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ प्रियहरू दिनौँ दिन कमजोर हुँदै जान्छ, त्यो दिनौँ दिन त्यो जोखिम बढ्दै जान्छ, असुरक्षित बन्दै जान्छ प्रियहरू। यस कारण हाम्रो लडाइँहरू चाहिँ अस्ति हामीले एफिसी 6 को हामीले 12 हेर्दैछौँ। हाम्रो लडाइँहरू चाहिँ, हाम्रो आत्मिक लडाइँहरू चाहिँ, हाम्रो युद्धहरू चाहिँ शरीर र रगतको विरुद्धमा होइन। हाम्रो लडाइँहरू चाहिँ के हो त? प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान सांसारिक अन्धकारका शक्तिहरूको विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो। त्यही भएर हाम्रो लडाइँ स्पिरिचुअल हो। त्यही भएर हामी स्पिरिचुअल लडाइँ हो भने चाहिँ हामी आत्मिक रूपमा नै सुसज्जित हुन जरुरी छ प्रियहरू। हामी आत्मिक रूपमा नै बलियो हुनु छ। हामीले शरीरको लडाइँ चाहिँ तपाईँ शारीरिक रूपमा बलियो भएर तपाईँ लड्न सक्नुहुन्छ, तर आत्मिक लडाइँ तपाईँ शरीरमा बलियो भएर लड्न सक्नुहुन्न। त्यही भएर हाम्रो लडाइँ चाहिँ, हाम्रो क्षेत्र चाहिँ, हाम्रो चाहिँ स्पिरिचुअल किङडम हो। हामी चाहिँ आत्मिक राज्यमा छौँ र हाम्रो लडाइँ चाहिँ आत्मिक हो भने चाहिँ हामी आत्मिक रूपमा चाहिँ बलियो हुनु जरुरी छ र हामीले आत्मिक हतियारले हामी सुसज्जित हुन जरुरी छ। उपवास एउटा हाम्रो आत्मिक हतियार हो, प्रार्थना एउटा हाम्रो आत्मिक हतियार हो, परमेश्वर वचन हाम्रो आत्मिक हतियार हो, स्तुति प्रशंसा परमेश्वर आत्मिक हतियार हो। र हामी आत्मिक युद्धमा छौँ भने चाहिँ तपाईँ आत्मिक रूपमा बलियो हुनु जरुरी छ। हामीले शारीरिक उचाइ त लियौँ, हामी शरीरमा त हामी हुर्काउँदैछौँ, बढ्दैछौँ, तर हाम्रो आत्मिक उचाइहरू कहाँ पुगेका छन्? हामी आत्मिक रूपमा हामी कति वृद्धि हुँदैछौँ, हामी आत्मिक रूपमा हामी कति परिपक्व हुँदैछौँ भन्ने कुरा चाहिँ हामी आत्मिक जमिनमा छ कि छैनौँ, हाम्रो स्पिरिचुअल ग्राउन्डमा हामीले आफैलाई ग्राउन्डेड गरेका छौँ कि छैनौँ भन्ने कुराहरूले निर्धारण गर्ने कुराहरू। त्यही भएर यो fasting is not a punishment, it is nourishment to your soul and spirit. यो चाहिँ हाम्रो नरिसिङ गर्ने कुराहरू हो। यसले चाहिँ हाम्रो आत्मालाई, प्राणलाई यसले के त नरिसमेन्ट गर्छ प्रिय। हामीलाई स्वस्थ बनाउँछ, शुद्धि, हामीलाई चाहिँ शुद्धिकरण गराउँछ, सुदृढ गराउँछ यसले चाहिँ। यसकारण हामीले यो अभ्यास गर्न जरुरी छ। आउनुहोस्, हामी लगतै हामी उपवासमा, माफ गर्नु, हामी लगतै हामी प्रभु भोजमा हामी जानेछौँ। यो कुराहरू चाहिँ हामी उपवास बस्दै गर्दा चाहिँ हाम्रो जीवनमा चाहिँ यो कुराहरू देखा पर्छ प्रियहरू। उपवासले चाहिँ हामीलाई के गर्छ त? पहिलो कुरो फास्टिङले चाहिँ के गर्छ त हामीलाई? Draw closer and intimacy with God. यसले चाहिँ हामीलाई के गर्छ? उपवासले पहिलो हामीलाई के गर्ने काम गर्छ? परमेश्वर नजिकतातिर खिच्ने काम गर्छ, परमेश्वर हामीलाई नजिकमा लैजाने काम गर्छ र परमेश्वर के त एउटा घनिष्ठ सम्बन्धमा निर्माण गर्न उपवासले चाहिँ हामीलाई त्यो सहायता गर्छ। त्यही भएर हामी उपवास बस्दै गर्दा चाहिँ हामी परमेश्वरको नजिकको सम्बन्धमा जान्छौँ र परमेश्वर त हामी घनिष्ठ हुन्छौँ, एकदमै घनिष्ठ समीपमा जान्छौँ। हाम्रो सम्बन्ध परमेश्वरसँगको सम्बन्ध चाहिँ घनिष्ठ भएर जान्छ र एकदमै प्रगाढ बलियो भएर जान्छ उपवासले चाहिँ। अर्को के हुन्छ त उपवासले? हामीलाई humble ourself before God. हामी उपवास बस्दै गर्दा चाहिँ हाम्रो शारीरिक कुराहरू मरेर जान्छ र हामी चाहिँ परमेश्वर के हुन्छ त एकदम हाम्रो जीवनमा चाहिँ नम्रता देखा पर्छ। हामी परमेश्वर नम्र उपवास हुनु बस्नु भनेको चाहिँ आफैले आफूलाई परमेश्वर नम्र तुल्याउनु हो। To make humble yourself. हामी परमेश्वरलाई नम्र उपवास बस्नु भनेको चाहिँ परमेश्वर नम्रतामा जानु हो, परमेश्वरप्रति हामी नम्र हुनु हो। उपवास बस्नु भनेको चाहिँ हामी चाहिँ घट्नु हो र परमेश्वर हाम्रो जीवनमा बढ्नु हो। यसले चाहिँ हामीलाई त्यो नम्रतामा लिएर जान्छ कि हामी चाहिँ हाम्रो शारीरिक कुराहरू मरेर जान्छ र हाम्रो आत्मिक कुरा चाहिँ के त वृद्धि भएर जान्छ। हामी शरीरमा चाहिँ मरेर जान्छौँ र हाम्रो आत्मिक रूपमा चाहिँ हामी नयाँ भएर जान्छौँ। हामी शारीरिक कुराहरू चाहिँ हाम्रो अभिलाषाहरू, शारीरिक कुराहरू चाहिँ कमजोर भएर जान्छ र आत्मिक कुराहरू चाहिँ हामी बलियो भएर जान्छौँ। उपवासले चाहिँ त्यो गर्छ। अनि उपवासले के गर्छ त? अब seek God's guidance and direction. उपवासले चाहिँ हामीलाई के गर्न सिकाउँछ त? परमेश्वरको निर्देशनलाई, अगुवाईलाई खोज्ने काम। अहिले हामीले पहिलो शताब्दी प्रेरितको मण्डली, अनि प्रेरितको पहिलो शताब्दीको मण्डलीले चाहिँ कसैलाई नियुक्ति गर्न, कसैलाई अभिषेक गर्न पऱ्यो भने चाहिँ उनीहरू उपवासीको प्रार्थनाद्वारा परमेश्वर अगुवाई खोज्ने, के यो प्रभुबाट हो कि होइन। अनि उपवासले के गर्छ त? हामीले चाहिँ परमेश्वर गाइडेन्स, डाइरेक्सन, परमेश्वरले हामीलाई चाहिँ अगुवाई खोज्ने काम चाहिँ जब हामी परमेश्वर उपवास, प्रभु म यसमा मलाई दुविधा भयो, प्रभु तपाईँले देखाउनु कुरा के हो, म कसरी हिँड्ने, कसरी जिउने, प्रभु म कसरी अगाडि बढ्ने, मेरो के हो भन्ने कुरा जब तपाईँ उपवास प्रार्थनामा बस्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई स्पष्ट निर्देशन दिनुहुन्छ, तपाईँलाई स्पष्ट परमेश्वरले अगुवाई गर्नुहुन्छ। तपाईँ कहाँ जानुपर्ने, कहाँ हिँड्नुपर्ने, तपाईँ कहाँ खडा हुनुपर्ने भन्ने कुरा चाहिँ उपवासले हाम्रो जीवनमा लिएर आउँदछ। अर्को उपवासले के लिएर आउँदछ? उपवासले हाम्रो जीवनमा शान्ति र सुरक्षा लिएर आउँछ। जब हामी परमेश्वर उपवास बस्दै गर्दा चाहिँ परमेश्वरको शान्तिभित्र हामी प्रवेश गर्छौँ। अनि प्रिय परमेश्वर शालोमभित्र चाहिँ त्यहाँ सुरक्षा छ, त्यहाँ आनन्द छ, त्यहाँ छुटकारा छ। परमेश्वर शान्तिमा चाहिँ हो त्यो उपवासले चाहिँ परमेश्वरको वास्तविक शान्तिलाई लिएर आउने हो। यो संसारले दिए जस्तो शान्ति होइन, एकैछिन आउने एकैछिन हराएर जाने होइन। परमेश्वर शान्ति चाहिँ स्थायी शान्ति हो, it's forever. यो चाहिँ जहिले पनि परमेश्वर शान्ति भनेको चाहिँ प्रियहरू, यो सबै परिस्थिति बिचमा पनि हामीलाई स्थिर रूपमा खडा हुनलाई चाहिँ परमेश्वर शान्तिले। अरू उपवासले के गर्छ त? परमेश्वर फेभर र विस्डमलाई ल्याउने काम गर्छ। उपवासले के गर्छ अर्को? परमेश्वरको अनुग्रहलाई, परमेश्वरको कृपालाई हाम्रो जीवनमा लिएर आउने काम गर्छ। जब हामी उपवासमा हुन्छौँ, हामी परमेश्वरको कृपाको अनुभव गर्न पाउँछौँ। परमेश्वरको बुद्धिलाई लिएर आउने काम गर्छ। समझ भन्छ, बुद्धि भन्दा पनि अझ समझ शक्ति के, यसलाई चाहिँ डिपर अन्डरस्ट्यान्डिङ। त्यो उपवासले चाहिँ हाम्रो त्यो समझ शक्तिलाई लिएर आउँछ कि हामी परमेश्वरको कुराहरू बुझ्न सक्छौँ, परमेश्वरको कुरालाई हामी थाहा गर्न सक्छौँ। अनि उपवासले चाहिँ हामीलाई त्यो लिएर आउँदछ। अरू उपवासले के गर्छ त? Break strong hold. उपवासले चाहिँ के गर्छ त? बन्धनहरूलाई तोड्ने काम गर्छ, जुवाहरूलाई भाँच्ने काम गर्छ उपवासले चाहिँ। हामीले अस्ति यशैया 56को हामीले 58को 6मा हामी हेर्दै थियौँ के त उपवासले चाहिँ जुवाको डोरीहरू फुकाल्ने, अन्यायको बन्धनहरू फुकाल्ने, होइन त्यो, अनि अत्याचारमा परेकोहरूलाई मुक्त गराउने र सबै किसिमको जुवाहरू भाँच्ने काम चाहिँ उपवासले गर्छ। यसले चाहिँ स्ट्रङ होल्डलाई बन्धनहरू तोड्ने काम चाहिँ उपवासले गर्दछ। अर्को उपवासले के गर्दछ त? उपवास बस्दै गर्दा चाहिँ के हुन्छ हामी उपवासले हाम्रो जीवनमा के लिएर आउँछ त? चङ्गाइलाई लिएर आउँछ उपवासले। के को चङ्गाइ त? शारीरिक चङ्गाइ लिएर आउँछ, हाम्रो आत्मिक चङ्गाइलाई र हाम्रो प्राणको क्षेत्रमा पनि। यसले चाहिँ तिनटै क्षेत्रमा चाहिँ यसले चाहिँ के लिएर आउने गर्छ? कम्प्लिट हिलिङलाई, कम्प्लिट हिलिङ, पूर्ण चङ्गाइलाई, शरीर, प्राण र आत्मामा तिनटै क्षेत्रमा यसले चाहिँ चङ्गाइलाई लिएर आउने काम गर्छ र हामी चाहिँ स्ट्रेन्थेन गराउने काम गर्छ। केमा त?
शारीरिक रूपमा, प्राण र आत्मिक क्षेत्रमा चाहिँ हामीलाई बलियो बनाउने काम गर्छ उपवासले। हेर्दा यो होला र जस्तो लाग्छ, जबसम्म तपाईँले अभ्यास गर्नुहुने कुरा थाहा नै हुँदैन। यो चाहिँ त्यो उपवास हो। अनि उपवासले अरू के गर्छ त हाम्रो जीवनमा? यसले चाहिँ एउटा initiate revival and spiritual growth भन्छ। यसले चाहिँ एउटा आत्मिक जागृततालाई लिएर आउने काम गर्छ। एउटा आत्मिक जागृतिलाई उपवास लिएर आउने काम गर्छ र आत्मिक वृद्धिमा लिएर जान्छ यसले चाहिँ। जब हामी आत्मिक रिभाइभलमा, जब हाम्रो जीवनमा चाहिँ आत्मिक जागृतिलाई यसले सुरु गर्दछ, हामी चाहिँ आत्मिक जीवनमा चाहिँ वृद्धि हुन सुरु गर्छौँ। त्यही भएर जागृतिले चाहिँ जहिले पनि ग्रोथलाई लिएर आउँछ, वृद्धिलाई लिएर आउँछ। त्यो उपवासले चाहिँ अरू के गर्छ त? रिपेन्टेन्स फर सिन। हेर्नुहोस् त, हामी उपवास बस्दै गर्दा हाम्रो त्यो गुप्तका पापहरूप्रति हामीलाई पश्चाताप गर्न उपवासले हामीलाई सहायता गर्छ। साँचो पश्चाताप, अब देखावटी होइन, त्यो साँचो पश्चाताप उपवासले चाहिँ हामीलाई त्यो साँचो पश्चातापमा लिएर जान्छ। हाम्रो जीवनको त्यो असङ्ख्य पापहरूलाई हामीले हेऱ्यौँ, त्यो गुप्त त्यो हाम्रो पापहरूलाई पनि के त उपवास बस्दै गर्दा चाहिँ हामीलाई पश्चातापमा डोर्याउने काम गर्छ। साँचो पश्चाताप चाहिँ साँचो आराधना हो प्रियहरू। True repentance is the true worship. यसले चाहिँ हामीलाई साँचो पश्चातापमा डोर्याउने काम गर्छ उपवासले। अनि उपवास बस्दै गर्दा चाहिँ हामीले यसले चाहिँ रिसिस्ट टेम्पटेसन, हामी जब उपवास हुन्छौँ यसले चाहिँ हामीलाई परीक्षाहरूबाट, सतावटहरूबाट, विभिन्न ट्रायल एन्ड टेम्पटेसनहरूबाट चाहिँ उपवासले हामीलाई के त जोगाउने काम गर्दछ, परीक्षाहरूबाट अलग राख्ने काम गर्दछ। उपवास बस्दै गर्दा चाहिँ परीक्षाहरू आउँछ, तर त्यही उपवास बसेको कारणले गर्दा चाहिँ त्यो परीक्षालाई चाहिँ विजय गर्ने शक्ति पनि हामीलाई उपवासबाट प्राप्त हुन्छ। त्यही भएर यसले परीक्षाहरूबाट, ट्रायल एन्ड टेम्पटेसनहरूबाट, यसले चाहिँ सतावटहरूबाट चाहिँ उपवासले चाहिँ हामीलाई सुरक्षा दिने काम गर्दछ। र अन्तिम चाहिँ यसले चाहिँ के गर्छ, धेरै यस्ता छ तर केही बुँदाहरू मात्रै। यसले चाहिँ हामीलाई आत्मिक स्वयं, यसलाई चाहिँ सेल्फ कन्ट्रोल भन्छ। यसले चाहिँ एउटा यो एकदमै आत्माको फलहरूमध्येको हो यो। यसले चाहिँ हामीलाई के त सेल्फ कन्ट्रोल, आत्मा स्वयं हुनलाई पनि उपवासले हामीलाई सहायता गर्छ। जति हामी उपवास गर्छौँ हामी उति हामी नियन्त्रण, तपाईँ आत्मिक स्वयं भने यसले सेल्फ कन्ट्रोल भने चाहिँ तपाईँले आफैले आफूलाई नियन्त्रण गर्नु हो। यो चाहिँ तपाईँ आफ्नो रिसलाई कन्ट्रोल गर्नु, तपाईँको आवेगलाई कन्ट्रोल गर्नु, तपाईँको हरेक आफ्नो एटिट्युडलाई कन्ट्रोल गर्नु, तपाईँको चरित्रलाई, तपाईँले गर्ने सबै कुरालाई आफ्नो नियन्त्रणमा गर्नु। त्यसले यसले चाहिँ हामीलाई सेल्फ कन्ट्रोल, उपवास बस्दै गर्दा चाहिँ हाम्रो आत्मिक स्वयं, हामी आत्मिक रूपमा चाहिँ यसले हामीलाई आत्मिक स्वयंतामा हामीलाई बढाएर लान्छ, ताकि हामी हाम्रो नियन्त्रणमा, सेल्फ कन्ट्रोलमा चाहिँ हामी वृद्धि भएर जान्छौँ। यो चाहिँ उपवासले हाम्रो जीवनमा ल्याउने आशिषहरू हो। उपवासले हाम्रो जीवनमा हामीलाई हाम्रो क्षेत्र, हाम्रो जीवनमा वृद्धि ल्याउने क्षेत्रहरू यो चाहिँ। त्यो उपवास एउटा शक्तिशाली कुराहरू, यसलाई चाहिँ हामीले चाहिँ अभ्यासमा लान जरुरी, एउटा उपवासले भरिएको जीवन हामीले जिउन जरुरी छ, अनि मात्र हामी शक्तिशाली कुराहरू अनुभव गर्छौँ। र नि यही कुराहरू आज म तपाईँहरूको बिचमा राख्न चाहन्छु र हामी लगत्तै अब हामी प्रभु भोजको सेवकाईमा जानेछौँ। पहिलो शताब्दीको मण्डलीको अर्को एउटा शक्तिशाली पाटो भनेको चाहिँ उपवास पनि हो र अर्को एउटा शक्तिशाली पाटो भनेको चाहिँ प्रभु भोज हो। प्रभु एउटा शक्तिशाली कुरा हो। यो चाहिँ पहिलो शताब्दीको मण्डलीले दिनौँ अभ्यास गर्थे। यो चाहिँ हामी त अहिले मण्डलीमा महिनामा एकचोटि अभ्यास गर्छौँ, तर पहिलो शताब्दीको मण्डलीले चाहिँ यो चाहिँ दिनौँ, त्यो पनि घरै पछि अभ्यास गर्थे उनीहरूले चाहिँ। त्यो एउटा परमेश्वर शक्ति हो यो चाहिँ, यो प्रभु भोज पनि। जसरी उपवास एउटा हाम्रो आत्मिक जमिनको एउटा शक्तिशाली हो भने अर्को स्पिरिचुअल ग्राउन्ड चाहिँ हाम्रो के हो? लर्ड्स सपर हो। यो चाहिँ प्रभु भोज पनि एउटा के हो त? हाम्रो शक्तिशाली एउटा स्पिरिचुअल ग्राउन्ड हो प्रियहरू। हामी प्रभु भोज लिँदै गर्दा चाहिँ, हामी प्रभु भोजमा सहभागी हुँदै गर्दा चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ सुदृढ भएर जान्छ, यो चाहिँ बलियो भएर जान्छ। यसले चाहिँ हामीलाई आत्मिक रूपमा चाहिँ परमेश्वर हामीलाई हुर्कनलाई, बढ्नलाई मद्दत गर्छ। त्यो प्रभु भोज एउटा शक्तिशाली कुरा हो, हाम्रो इसाई जीवनको लागि चाहिँ एउटा शक्तिशाली कुराहरू यो चाहिँ। त्यो यो पनि हामीले चाहिँ प्रभु भोजलाई चाहिँ हामीले गहिरो गम्भीर तरिकाले हामीले यसलाई बुझ्न जरुरी छ। धेरैपल्ट चाहिँ हामी प्रभु भोज चाहिँ हाम्रो जीवनमा किन काम गर्दैन भने हाम्रो मण्डलीमा चाहिँ हामी यसलाई विधिको रूपमा मात्रै लिइरहेको छौँ। यो प्रभु भोजले वास्तविक प्रभु भोजको शक्ति हामीले हाम्रो जीवनमा किन अनुभव गरिरहेको छैनौँ भने यो चाहिँ रिलिजियस एक्ट भइरहेको छ। यो चाहिँ हामीले एउटा विधिको रूपमा मात्रै गरिरहेछौँ अनि यो चाहिँ विधिमा सीमित भएको छ। त्यही भएर यसको असीमित शक्तिलाई हामीले अनुभव गर्न सकेका छैनौँ। त्यही भएर प्रभु भोज विधिको रूपमा गर्ने, यो चाहिँ विश्वास साथ गर्ने कुराहरू।
एउटा विश्वासले ग्रहण गर्ने कुराहरू, अनि मात्र हामीले वास्तविक प्रभु भोजको शक्तिलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा हामीले अनुभव गर्न सक्छौँ। तर यो प्रभु भोज, यसलाई चाहिँ हामीले होली कम्युनियन होइन, हामीले विभिन्न, तपाईँले हेर्नुभयो भने यसलाई चाहिँ विभिन्न नामले नामाङ्कन गरेको हामी पाउँछौँ। यसलाई होली कम्युनियन भनेर